संघीय राजधानी काठमाडौँको मेयर पदबाट राजीनामा दिएकै दिन रासोपा वरिष्ठ नेता बनेका बालेन्द्र शाह मध्य प्रदेशको राजधानी जनकपुर पुगे। उनी जनकपुरको सभामा सभापति रवि लामिछानेसँगै धोती कुर्ता लगायत मधेसी पहिचान झल्काउने पोसाकमा देखिएका छन्। महोत्तरीको एक डाँडा गाउँ बालेनको पैतृक थलो हो। केही समय अघि मृत्यु भएका बालेन पिता रामनारायणले आफ्नो परिवारलाई महोत्तरीबाट काठमाडौँ ल्याएका हुन्। बालेनको जन्म र हुर्काई बढाई भने काठमाडौँमै भयो। एक इन्जिनियर, त्यसमा पनि र्यापरका रूपमा नाम कमाएका बालेनले अप्रत्याशित रूपमा स्वतन्त्र उम्मेद्वार बनेर काठमाडौँको मेयर पदमा शानदार रूपमा विजय हासिल गरे। उम्मेद्वार बनेदेखि चर्चामा आएका बालेन छोटो समयमा नै यो देशको भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका छन्। काठमाडौँको खाल्टोबाट मेची महाकालीको राजनीतिक यात्रामा निस्केका बालेनले सोमबार 19 वर्ष अघि अर्थात् 2063 माघ 5 गते मधेस आन्दोलनको सुरुवातका क्रममा मारिएका रमेश महतोको शालिगमा सिरहामा पुगेर फूलमाला अर्पण गर्दै आफ्नो राजनीतिक अभियान सुरु गरेका छन्। उनले जानकी मन्दिरमा पूजा अर्चना समेत गरेका छन्। एक दिन अघि मात्रै उनी औपचारिक रूपमा रासोपाको पार्टी कार्यालयमा पुगेर वरिष्ठ नेताको कुर्सीमा बसेका थिए। त्यो बसाई सँगै उनको स्वतन्त्र व्यक्तिको पहिचान सकिएको छ। 2079को निर्वाचनमा झण्डै 34 लाख मतदाता रहेको मधेसबाट रासोपाले जम्मा 1,07,000 मत मात्रै पाउन सकेको थियो। पहाडी मतदातामा रासोपाले प्रभाव जमाउँदै गर्दा मधेसमा सीके राउतको जनमत र रेशम चौधरीको नाउपाले प्रभाव पार्दै थियो। त्यसलाई चिर्नका लागि रासोपाले मधेसमा यसपटक बालेन कार्डको प्रयोग गर्ने भएको छ। हुन त मधेसी जनताका नाममा मधेसकै धेरै नेताहरूले यसअघि पनि राजनीति नगरेका होइनन्, तर अहिलेसम्म मधेसी मूलबाट यो देशको कार्यकारी प्रधानमन्त्री कोही पनि बन्न सकेको छैन। तर गणतन्त्र नेपालको पहिलो राष्ट्रपति मधेसी मूलकै डाक्टर रामवरण यादव बनिसकेका छन्। यो देशका परिवर्तनका आन्दोलनमा मधेसले ठूलो बलिदानी गरेको, तर पनि मधेसको पीडा भने घटेको छैन। मधेसका तमाम समस्याहरूबाट मुक्तिका लागि भन्दै राजनीतिमा होमिएका महेन्द्र नारायण निधि, गजेन्द्र नारायण, रामराजा प्रतापदेखि जयकृष्ण गुहित हुँदै मधेस आन्दोलनपछि बनेका विभिन्न खाले भूमिगत समूहदेखि पछिल्लो समय उदाएका सीके राउत, रेशम चौधरी सम्मले मधेसी जनताहरूमा ठूलै सपना बाँडे। मधेसी जनताले पनि उपेन्द्र यादव हुँदै राजेन्द्र महतो, विजय कुमार गच्छेदार, जेपी गुप्ता सम्मलाई साथ दिए, तर परिणाम प्राय सबै सत्तामा पुगे, तर मधेसको पीडा सर्लक्कै बिर्सिँदै गए। सत्तामा रहँदा नसम्झिने मधेसलाई उनीहरूले आफ्नो राजनीतिक सङ्कटको लागि मात्रै एक साधक बनाए। अब फेरि मधेसमा एउटा नयाँ नेताको उदय भएको छ। उनको उदयसँगै एउटा प्रश्नले उत्तर मागिरहेको छ, मधेसले नेता जन्मायो तर मधेसी जनताले किन मुक्ति पाउन सकेनन्? नेपालको सबैभन्दा उब्जाउ भूगोल मधेस आज पनि विकास, शिक्षा र रोजगारीका सूचकमा पछाडि छ। दशकौंदेखि मधेसबाट राष्ट्रिय राजनीतिमा प्रभावशाली नेताहरू उदाए, आन्दोलन भए, सरकारमा मधेसी अनुहार पुगे, तर मधेसी जनताको जीवनस्तरमा अपेक्षित परिवर्तन आउन सकेको छैन। यही यथार्थबीच अहिले मधेसको राजनीति फेरि नयाँ बहसको केन्द्रमा आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बनिसकेका बालेनले पूर्वको झापाबाट प्रधानमन्त्री बन्ने दावी गर्दै मधेसलाई आफ्नो राजनीतिक यात्राको मुख्य आधार बनाउने संकेत गरेपछि यो बहस झन तीव्र बनेको छ। नेपालको राजनीतिको सुरुवातसँगै मधेसको पीडा जोडिएको छ। 2007 सालपछि बनेको राजनीतिक संरचनाले पहाडलाई केन्द्र र मधेसलाई परिधि बनायो। नागरिकता, भाषा, शिक्षा, सुरक्षा निकाय र प्रशासनमा मधेसी समुदायलाई सधैँ शङ्काको दृष्टिले हेरियो। राज्य संयन्त्रभित्र गहिरो रूपमा बसेको यही मानसिकताले मधेसमा सरकारी लगानी कमजोर बनायो, उद्योग खुलेनन्, शिक्षाको पहुँच विस्तार भएन, स्वास्थ्य पूर्वाधार विकास हुन सकेन। परिणाम स्वरूप मधेस श्रम आपूर्तिको क्षेत्र बन्यो र लाखौं मधेसी युवा रोजगारीका लागि विदेशिन बाध्य भए। मधेसी राजनीतिक इतिहासमा महेन्द्र नारायण निधि महत्त्वपूर्ण नाम हुन्। उनी मधेसबाट उठेर राष्ट्रिय राजनीतिमा स्थापित भएका नेता थिए। प्रजातान्त्रिक आन्दोलनदेखि संविधान निर्माणसम्म उनको भूमिका उल्लेखनीय रह्यो। तर विश्लेषकहरू भन्छन्, निधि जस्ता नेताले मधेसका मुद्दा राष्ट्रिय तहमा उठाए पनि राज्यको संरचनागत चरित्र परिवर्तन हुन सकेन। मधेसको सवाल व्यक्तिमा सीमित रह्यो, प्रणालीमा रूपान्तरण भएन।
यही समयदेखि मधेसबाट नेता त निस्किए, तर मधेस उस्तै रह्यो भन्ने धारणा बलियो हुँदै गयो। 2063-64 सालको मधेस आन्दोलनले मधेसी राजनीतिमा ठूलो तरङ्ग ल्यायो। सङ्घीयता, समानुपातिक प्रतिनिधित्व र पहिचानका मुद्दा सडकबाट संसदसम्म पुगे। उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर जस्ता नेताहरू यही आन्दोलनबाट उदाए। मधेसी जनताले साथ दिए, सत्तामा पुर्याए, तर उनीहरूले सत्तामा पुगेपछि मधेसका जनता बिर्सेर सत्ताको खेलमा लाग्न पुगे। परिणाम जसरी छोटो समयमा आएका थिए, त्यसै गरी पतन पनि भए। आन्दोलनले संविधानमा केही उपलब्धि दिलायो, तर सत्ता साझेदारीपछि मधेसको मुद्दा क्रमशः कमजोर हुँदै गयो। मधेसी नेताहरू मन्त्री बने, सरकारमा पुगे, तर मधेसका गाउँ बस्तीमा विद्यालय, अस्पताल र उद्योगको अवस्था फेरिएन। केही वर्ष अघि मात्रको कुरा हो, सीके राउतले मधेसको पीडालाई सबैभन्दा चर्को स्वरमा उठाए। स्वतन्त्र मधेसको नारा दिएर उनले युवामा ठूलो आकर्षण पैदा गरे, तर अन्ततः उनी पनि सम्झौता गरेर संसदीय राजनीतिको खेलमा प्रवेश गरे। उनको यो यात्रालाई कतिपयले यथार्थपरक निर्णय भने कतिपयले आन्दोलनको ऊर्जा खेर गएको ठान्दछन्। तर मधेसका आधारभूत समस्या भने उस्तै रहे। मधेसको यही पृष्ठभूमिमा बालेन्द्र शाह मधेसको राजनीतिमा नयाँ पात्रका रूपमा उदाएका छन्। काठमाडौँ महानगरमा देखाएको सक्रियताका कारण चर्चामा रहेका बालेनले अब मधेसलाई राज्यको सबैभन्दा उपेक्षित क्षेत्र भन्दै राष्ट्रिय नेतृत्वको दावी गरेका छन्। पूर्वको झापाबाट प्रधानमन्त्री बन्ने उनको घोषणाले मधेसमा नयाँ बहस जन्माएको छ। उनका समर्थकहरू भन्छन्, जातीय सीमाभन्दा माथि उठेर मधेसको कुरा गर्ने नेतृत्व आवश्यक छ। हुन त बालेनको मधेस प्रवेशलाई लिएर मधेसमै मत विभाजित छ। युवा पुस्ताको एक हिस्साले उनलाई नयाँ सम्भावनाको रूपमा हेरेको छ। अर्का थरी भने मधेस फेरि प्रयोग हुने जोखिम औल्याउँछन्। राजनीतिक विश्लेषकहरू भन्छन्, बालेन सफल हुन्छन् वा हुँदैनन् भन्ने भन्दा पनि उनले उठाएको प्रश्न महत्त्वपूर्ण छ। मधेसको मुद्दा किन पटक पटक नेतृत्वमै सीमित रह्यो? मधेसले धेरै नेता जन्मायो। इतिहासले देखायो, नेता जन्मिनु मात्रै पर्याप्त रहेन। अब मधेस आफै बन्नुपर्ने मोडमा पुगेको छ। बालेन शाह मधेसको राजनीतिमा अवसर बन्छन् वा अर्को अध्याय थपिन्छन्, त्यो भविष्यले देखाउनेछ। तर एउटा कुरा भने स्पष्ट छ, मधेसको सवाल अब टार्न सकिने विषय हुन सक्दैन। राजनीतिक विश्लेषकहरूका अनुसार मधेसी नेताहरू सत्ता पुगेपछि दीर्घकालीन विकास भन्दा तत्कालीन राजनीतिक सम्झौतामा अल्झिए। मधेसको मुद्दा भोट बैंक र सत्ता पुग्ने भर्याङ बनेको आरोप लाग्दै आएको छ। परिणाम मधेसी जनतामा निराशा बढ्दै गएको देखिन्छ। अब बालेनको रासोपाका लागि नयाँ मधेस फेस कहाँ पुग्ने हो, त्यसलाई हेर्न फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनको परिणाम पर्खनु नै पर्नेछ।